कत्रो असला हो। ल दामी दामी। परो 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 ठुलो परो होइन,
ठिकै
हेरौँ त।
माथि आयो माछा त गर्दै पो आयो फेरि
अहिले चाहिँ निकै माल गतिलो माल हात परेको अवस्था छ है। उम्काउला चाहिँ केटा
भाग्ला जस्तो पो गरेको।
भग्यो भने त खतम भइहाल्छ त यार। यस
ल ओ
ल ठुलो हो केटाले फाइनल्ली गतिलो असला। यस हालो हालो।
फेरि हान्ने ल।
यत्रो माछा मारेपछि अनि ल साथीहरू माछा यो चाहिँ केटाले दुईटा निकाल्दै हो अहिले चाहिँ। ल दुईटा पकाएको एकछिन। कतिवटा अरे? दुईटा।
बाँकीले दिएको होइन।
कतिवटा चाहिँ हेरौँ। असला हो काकाले त झन् म चाहिँ असला पो निकाल्यो त हौ। केटाको हेरौँ यहाँनिर। डेन्जर पो देख्दो रहेछ त हौ यार। हिँडाइ त कडा छ त केटा। जलारीहरू अगाडि हिँड्दैछ है दुईजना चाहिँ। आज चाहिँ केटाले फुल्ली माछा मारेको मात्रै भिडियो बनाउने हो। दुईजना सिकारीहरू भिडेको भिडेकै छ। म चाहिँ रमित हेर्ने हिँड्ने। माछा निकाल्छ कि निकाल्दैन है? निकाल केटाले एउटा त।
So hello everyone, good morning, welcome back to my new video. आज चाहिँ म बाइकबाट भ्लग सुरु गर्दैछु बिहान बिहानै। आज चाहिँ हामी चाहिँ फिस हन्टिङको लागि माछा मार्नु भनेर दुईजना दाजुभाइ जाँदैछौँ। अब के कस्तो हुन्छ हेरौँ होइन। फर्स्ट टाइम आज मोटो भ्लगबाट पनि भ्लग गर्दैछु बाइकबाट। के कस्तो हुन्छ हेर्नु होला, म सबै देखाउँदै जानेछु लास्टमा। अनि हामी चाहिँ अब उहाँ पर बारिश भन्ने बजार पुग्नुपर्ने हुन्छ। बारिश पुगेपछि टक्क त्यहाँनिर हामी फिस नेट लिएर जान्छौँ। त्यहाँ नेट लिएर गएर माछा साछा मारेर फर्किनेछौँ है त गाइज।
ल बस त। डाँडा बिस्तारै जानुपर्ने हुन्छ। बाइक म जस्तो गाइज फाइनल्ली हामी चाहिँ खोला आइयो।
माइला
माछा मार्ने हो त, माछा मार्ने हो त केटा हो। ए काकालाई केटाहरू भने मलाई फेरि भिडियो गर्दै हिँड्यो नि फेरि।
होइन होला दामी ह्यान्डसम हुन केटा भन्थ्यो नि त।
हो के कहाँ हिँड्छ खोला जाने मान्छेले हिँड्छ मार्नु हुन्छ।
अनि ह्यान्डसम भएर जाने हो।
बाटो चाहिँ कडारो छ हौ, माटो कहाँ चाहिँ हिँड्थ्यो यो। यस्तो बाटो हिँडेपछि काम लागिन्छ त।
काका र भाइ चाहिँ अगाडि हिँड्दैछ, गएर माछा टक्क मार्नुपर्ने हुन्छ आज। टक्क अहिले खोलामा पुगेर भेटौँ है त, हामी जाँदैछौँ। फाइनल्ली खोला आइसक्यो। हामी चाहिँ माछा मार्नुपर्ने हुन्छ। केटाहरूले यहाँ सेटअप गर्दैछ, म चाहिँ बाहिर बाहिर बस्ने हो, केटाहरूले माछा मारिहाल्छ। टक्कसँग केटाले यहाँ सेटअप हान्दैछ। जलारीको खोइ जाल देखा त तेरो, ओ जलारी। केटाले फर्स्ट बाइट हो, यो चाहिँ हान्नु खोज्दैछ। केटाले जाल हान्यो होइन, म चाहिँ टक्कसँग केटाको पछि पछि हिँड्ने हो, त्यो बस्ने अब हिँड्ने डुल्ने। केटाले अब यहाँ हान्दैछ माछा चाहिँ, केटाले खासै माछा जस्तो लाग्दैन। हान्न हान खेल, मऱ्यो भने भइहाल्यो नि। खोला चाहिँ गाई आमामा यस्तो छ यो खोलामा चाहिँ सकिँदैन पौडी खेल्नु। पहिला चाहिँ हामी खेल्नु सक्दैन, ओ माथिबाट सकिन्छ कि, तर अहिले चाहिँ सकिँदैन क्या। ल केटाले अब कसरी हान्छ है, अब हामी चाहिँ हेर्नुपर्ने हुन्छ। केटाले निकालेको पनि हेरौँ कतिको माछा निकाल्दो रहेछ। निक्ल्यो भने त भयो, माछा पर्दैन छ क्या हो। केटाहरू पनि लागिसक्यो, अब म पनि जानुपर्ने हुन्छ। केटाहरू त जाँदैछ दुईजना जलारीहरू। कति कति मऱ्यो? मरेन? कहाँ हानेको? आम्मा आमा, भर्खर हान्दै गएको रहेछ क्या हो यतातिर हो र? हाम्रो काकाको यहाँ चाहिँ खिच्दै भिडियो चाहिँ कोही निकालेन हौ माछा छिटो। माछा नपरेको रहेछ हो। यो चाहिँ राइदो हो। राइदो चाहिँ पहिला डेन्जर हरियो हुन्थ्यो हिउँदोमा जमपानीमा चाहिँ हामी उता ढुङ्गाबाट हान्थ्यौँ स्विमिङ। अहिले त बर्खा लाग्यो, खोला ठुलो भएछ यार। हामी यो बगरमा चाहिँ चक्कोसँगले खेल्ने, पौडी खेल्ने गर्थ्यौँ पहिला होइन। अहिले चाहिँ गाह्रो छ, खोला ठुलो भएछ तर खेल्न सकिन्छ। त्यही पनि अहिले चाहिँ धमिलो भएर नखेलेको मात्रै हो। केटाहरूले यतातिर खेल्दैछ। माछा चाहिँ मिठो असला सभा खोलाको भन्थ्यो, तर माछा मार्नु गाह्रो छ है। खोला चाहिँ यस्तो छ टक्कसँगले है, बगर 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 बगर। केटाहरू यता अगाडि लाग्यो बाटो, म पनि जानुपर्ने हुन्छ। माछा मारे पनि नमरे पनि अब घुम्नु त पऱ्यो। मऱ्यो भने चाहिँ फेरि दामी तरिकाले खाइदिने हो, नमरे त्यही हो। ल बाटो चाहिँ यस्तै हिँड्नुपर्ने हुन्छ है। म चाहिँ अब झोलासोला बोक्ने हिँड्ने काम छैन न त मेरो, जाल पनि हान्नुपर्ने हुन्छ अहिले भरेतिर। ए ए ए काकाले यता हानिसक्नु भयो, माछा छैन फेरि। बाटो यस्तो छ है केटा हो, हेट हेट। यहाँनिर लड्यो भने मोबाइल पनि डुब्यो, मान्छे पनि डुब्यो। त्यही भएर चिप्लोबाट चाहिँ बचेर जानुपर्छ। खोला यस्तो छ त अनि कहाँ सक्नु हौ, यहाँ बाटो हेरेर हिँड्नुपर्ने हुन्छ, नत्र चिप्लियो भने फेरि बाटो लास्टै डेन्जर रहेछ। चप्पल फालिदिएको ए खोलामा भन्दा माछा चाहिँ नमर्ने रहेछ है। माछा मरे त भइहाल्थ्यो, फुल्किँदैन हौ। आमामा खोला हेर्नु त उर्लेको टक्कसँगले। खोला चाहिँ यस्तो छ होइन, त्यो अरू यस्तो खोला तेरो जाल डुब्छ भने बगाएको त छैन नि, बगाएको त छैन नि। मजा नछोप्दो रहेछ केटा। यो तरिकाले हुन्न हौ। बाटो यस्तो छ केटा हौ, कसरी हिँड्ने हौ? केटाहरू त गइगयो। ल केटाले चाहिँ एउटा माछा मारिसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ।
ल डेलीबाट पाँचचोटि
कति आएको माछा? यस, यही हो
दामी पत्ती मरेको छ है।
खोइ हेरौँ, यत्रो माछा मारेपछि अनि ल साथीहरू माछा यो चाहिँ फर्स्ट एडमको माछा। यहाँनिर खेल्दै जानुपर्ने हुन्छ है। खोला चाहिँ यस्तो छ, खोला यस्तो उर्लेको रहेछ कि तिनजना त्यहाँ माछा मार्दैछ है केटाहरू। खोला यस्तो उर्लिरहेको रहेछ। म चाहिँ त्यो बाटो जानु सक्दिनँ होला सायद। केटाहरू जाँदैछ, हेरौँ मार्दै मार्दैन केटाहरूले। केटाहरू खेलिरहेको छ, केटाले ढुङ्गा चाहिँ पारेको छ माछा भन्दा पनि। काका उता हानेको हानेकै बिच्चा बिच्चामा गएर। अन्त अनि म चाहिँ यता फेरि सुताइ दामी ढुङ्गा भेट्यो। अब यहाँ सुत्दिने हो जाट। केटा त्यहाँ खेल्दैछ। मरो ढुङ्गा चाहिँ माछा खेलाउँदैछ हौ केटा। केटाले माछा चाहिँ होइन ढुङ्गा चाहिँ खेलाएको छ। खोला बढेर यतिखेर ठुलो भएको रहेछ। मरो देखा त फेरि। केटाले माछा लिँदैछ। गाइस म चाहिँ यहाँ छु है। ढुङ्गामा आराम गर्नु पर्यो, गर्मीले लास्टै भइसक्यो। ऊ माथि पुगेर चाहिँ पौडी खेल्नु पर्ने हुन्छ। केटाले फेरि हानिसकेको छ माछा त्यहाँ। उफ गर्मीले लास्टै भइसक्यो, खोलामा पनि लास्टै गर्मी हुन्छ यार, पौडी खेल्नु पर्ने हो फेरि चाहिँ। अब हेरौँ, ढुङ्गा मात्रै पार्छ केटाहरूले, ढुङ्गा मात्रै पार्छ।
ल ओ
ल ठुलो हो केटाले फाइनल्ली गतिलो जस्तो लाग्यो।
होइन
हालो हालो
फेरि हान्ने ल।
फेरि हान्नु त हो, डेन्जर हान्नु पऱ्यो क्या फिजाएर। दुईजना सिकारीले माछा मारेर आज खोलै रित्तो बनाउने हो त माछा मारेर।
त्यही हो त्यही हो।
फेरि परेछ ढुङ्गा।
ढुङ्गा
रातो देखिएको त के रहेछ भने त ढुङ्गा पो रहेछ। कति गएर छ त्यता? अब चाहिँ यो पानी पानी हिँड्नु पर्ने हुन्छ है। लडियो भने लडिँदैन होला। यस्तो त म त खेलेकै मान्छे हो त हौ। छैन छैन छैन, केटाहरू गइसक्यो, अब म पनि जानु पर्यो चट्टसँगले। माछा सङ्कलन हेरौँ न त कति भयो।
खाने क्या
चुरोट त खाने कि कसको धेरै हो खोइ।
गन्ध चाहिँ मेरो धेरै रहेछ।
अनि यसले त अनि ऐसा मारिसकेको छ तरकारी त यार। माछा मार्ने अनुहार तेरो त्यही हो नि त। ल होइन केटाले ऐसै माछा मारिसकेको छ यार, भरे निकाल्दै हेर्नुपर्ने हुन्छ। काकाको
यतिको ठिकै छ त होइन त?
एट काकाको पनि धेरै रहेछ नि यार।
यतिको ठिकै छ नि होइन?
एट माछा ऐसा मारिसक्यो।
तर काकाको ठुलो
असला असला हानिदिइसक्यो त काकाले।
नपार्दा चाहिँ के हो? ल ठिक छ। यो चाहिँ सबै च्यान च्यानै च्यान च्यानै च्यान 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 कपुर थान के के भन्छ क्या यसलाई चाहिँ टक्कसँगले। केटाले यहाँ हानेको छ, हेरौँ माछा निकाल्छ कि निकाल्दैन। माछा अहिले पनि निकालेन केटाले। एक दुईवटा एक दुईवटा चाहिँ मार्छ। खोला हेरौँ न उर्लेको, आम्मा के छ खोला, कसरी डराउँदै हुन्छ। अर्को एउटा पनि हेरौँ है त, अर्को एउटा पनि हेर्नुपर्ने हुन्छ है। माछा तानेको बेला चाहिँ भिडियो गर्नु पर्यो भनेको तान्दै जान्दैन यार। माथि हेरौँ चेपा अरे ठुल्ठुलो ठाउँमा हान्न हौ। यसलाई भनेको भनाइ त कडा छ त केटा। केटाले निकालेन। काकाको हेरौँ है, खोला सानो भए पो आम्मा त्यहाँ गएर निकाल्नु पर्ने हुन्छ। अनि जाल बाजो स्वात्तै झार भने के बगाएर झार भने के गर्ने यार। माछा खासै नमर्दो, राति चाहिँ पर्छ हो त्यसो नमर्दो। अहिले चाहिँ टक्क तलबाट माछा मार्दै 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 हामी चाहिँ यो के भन्छ यो चनौटे भन्छ, हामी चाहिँ रिठे पनि भन्छ क्या। यो दहमा आइपुग्यो। यो दह चाहिँ लामो छ। हामी चाहिँ यहाँनिर पौडी खेलेर ऊ तल निक्लिन्थ्यो पहिला। यो भाइहरू को भाइहरू यहाँ टाँगो पनि खेल्दो रहेछ। केटाहरू त यहाँ झोलुङ्गे पुल पनि छ। अब यो टक्क यो झोलुङ्गे पुल तरेर टक्क पारी जानुपर्ने हुन्छ हामी। केटा त लडिगयो त हौ। टक्कसँग केटाहरू बल्छी खेल्दो रहेछ यिनीहरू चाहिँ। माछा त बल्छी मर्छै मर्ने थाहा भएन होइन। खोला चाहिँ अहिले डेन्जर भएको रहेछ है, देख्न सक्नुहुन्छ यो खोला चाहिँ। पहिला हामी यो टुप्पाबाट पौडी खेलिन्थ्यो, अहिले त कहाँ सकिँदो रहेछ। त्यो ढुङ्गा पनि ठाडो परेर बसेको रहेछ। केटाले ढुङ्गै मात्रै पार्छ। टक्कसँग यस्तो छ, लास्ट ठुलो दह रहेछ। जलारीको हालत हेरौँ यस्तो छ। ओ जलारी, ओ जलारी, गाह्रो छ माछा मार्नु, कहाँ सहिलो छ त? यहाँ हान्दा एकचोटि यहाँ बा मरिहाल्छ कि। केटाको एटामै अनि के हो, चेप्टो भएर जान्छ त जाल त।
टोकेको जस्तो हुन्छ हौ। के सिद्धार्थ
काकाले मारेको मारेको छ, बा यता पनि छोपिरहेको हुनसक्छ है। ए टोट पर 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 भनेको त सिङ्गाको पर। यस्तो पाराले खुल्किँदैन यो। माछा मार्दा मार्दै जाल च्यातिएपछि यस्तो गर्नुपर्ने रहेछ। जाल च्यातियो, त्यसलाई चाहिँ सिलाएर टक्क बनाउनु पर्ने हुन्छ, अनि खेल्नु सुरु गरिहाल्नु पर्ने हुन्छ है। तपाईँको माछा चाहिँ उता छ, खोला यस्तो छ। अब चाहिँ हामी खोला पारीबाट माछा मार्दै आउनुपर्ने हुन्छ। ऊ तल गएर केटाहरू अगाडि लागिसक्यो सिकारीहरू। ओए ओ केटा, ल त माछा बोक, मलाई अप्ठ्यारो भयो क्या यो माछाले। हो त डेन्जर पो देख्दो रहेछ त हौ यार। हिँडाइ त कडा छ त केटा। खोला चाहिँ यही हो है, अब माथि गएर पारी जानुपर्छ। खोलाले मारेको छ त। माछा मार्ने ग्रुप हो, माछा मार्ने ग्रुप हो, देखिन्छ? देखिनु पर्ने हो।
देखिनु पर्ने।
चट्ट हामी चाहिँ यहाँदेखि उँधै उँधो जाँदैछ, उँधो गएपछि चाहिँ तलबाट माछा मार्दै मार्दै माथिसम्म आएर चाहिँ भारी पुऱ्याएर घर लाग्नुपर्ने हुन्छ। र
यता वारिपट्टि खेल्ने ठाउँ रहेछ नि त, ऊ पर पर गएर खेल्ने ठाउँ रहेछ नि त।
रोडमा निक्लेर हिँड्दैछु, केटाहरू पछि पछि आउँदैछ, म चाहिँ अघि अघि हिँडिरहन्छु।
काका यो वारिपट्टि त ऊ परसम्म गएर खेल्न सकिने रहेछ नि त।
टक्क तल पुचारबाट गएर चाहिँ मारेर आएर चाहिँ हामी यता माथि त्यही बाटो फर्किनु पर्ने हुन्छ फेरि।
छैन होइन,
अहिले टक्क मार्दै मार्दै जलारीहरू अगाडि हिँड्दैछ है दुईजना चाहिँ, माछा हल्लाएर प्यान्ट्याङ प्यान्ट्याङ गरेर तलदेखि सुरु गर्नुलाई हिँडेको हामी चाहिँ तल होइन, पारी खोला पारी तऱ्यो अरे। यता जानु गाउँ चाहिँ यता माथि हो र हामी चाहिँ यता चाहिँ जलारीहरूको पछ्याउँदैछु म। माछा मारिहाल्छ केटाहरूले, म खाइदिने काम मात्रै हो। प्यान्ट्याङ प्यान्ट्याङ हल्लाउँदै हिँड्दैछ केटाहरू। कत्रो असला हो ल, दामी दामी। यसरी नै पर्दै भने त अनि दाजुभाइले त अनि इनफ हुन्छ त हौ। माछा मिठो असला सभा खोलाको हुन्छ त फेरि। खोला चाहिँ अहिले अलिक सङ्ग्ले छ है, भाइले हानिसकेको छ फेरि जाल। अब माछा आउने कुरो छ फेरि। टन्डा निकाले केटा, एउटै आएन माछा अहिले चाहिँ आएन होइन। फेरि हान्दैछ केटोले। ओए त्यस्तो चाहिँ नहान्न यार।
सिधै टुप्पामा आयो क्या,
परो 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 ठुलो परो होइन,
ठिकै
हेरौँ त।
माथि आयो माछा त, भत गर्दै पो आयो फेरि,
अहिले चाहिँ निकै माल गतिलो माल हात परेको अवस्था छ है। उम्काउला चाहिँ केटा
भाग्ला जस्तो पो गरेको।
भयो भने त खतम भइहाल्छ त यार। यस केटाले हान्दैछ हान्नु चाहिँ, फेरि बत्ताएर ठोक त। सर पारेर यस डल्लो बनाइहालिस् नि मुला, डल्लो भइहाल्यो नि। ल फाइनली निक्लिनु पर्ने हुन्छ। गाइस फाइनली निक्लिसकेँ म चाहिँ यहाँदेखि माछा मारेर आएर केटाहरू भाइ चाहिँ माछा मारेर तल गएको छ, म चाहिँ बाइक लिएर तल जानुपर्ने हुन्छ। केटासँग भेट कहाँ हुन्छ, अब वहीँ हुन्छ, पर वीरेन दाईको घरमा वीरेन दाईकोमा भेट हुन्छ। त्यहाँदेखि भेटेर टक्क जानुपर्ने हुन्छ दाजुभाइ। ए गाइस बाइकमा फर्किँदैछु म त, भ्लगिङ पनि हानिदिनु पर्ने हुन्छ हल्का। बाटो अप्ठ्यारो छ, चिप्लो, बिस्तारै जानुपर्ने हुन्छ। फाइनल्ली फर्किएर गएर चाहिँ टक्क दाजुभाइले माछा फ्राई गरेर हान्नुपर्ने हुन्छ, हान्ने हो। भ्लगिङ गर्दै जानुपर्ने हुन्छ बाटोमा, त्यो कस्तो हुन्छ होइन। बाटो चाहिँ डेन्जर छ भने चाहिँ चिप्लो छ, लड्ने सम्भावना प्रबल हुन्छ क्या यस्तोमा चाहिँ। तर यता चाहिँ बाटो राम्रै हो होइन। अब उता हाम्रोतिर चाहिँ झन् बुद्धि छ क्या बाटो, हाम्रोतिरको बाटो त के बाटो नै होइन नि, हाम्रोतिरको पनि बाटो बाटो हो र जस्तो छ नि। यतातिर चाहिँ जे यतिको बाटो नर्मलै भनौँ होइन, यतिको बाटो नर्मलै हो। ठ्याक्क वीरेन दाईकोमा आइसकेँ म चाहिँ होइन। अब यहाँनिर टक्कसँगले बाइक रोक्नुपर्ने हुन्छ।
के अरे? के भनेको?
दाईहरू हुनुहुन्न यहाँ? वीरेन दाईहरू हुनुहुन्न?